हामीले चाहिँ शान्ति सुरक्षा कायम राख्ने हो, फोडा गर्न दिनु भएन।
नागरिकले आफ्नो आवाज त उठाउन पाउँछन् नि, होइन र?
पाइराख्नु भएको छ।
सडकको बिचमा भयो भने सबैले सुन्छन् नि त।
चाहिँ म यस क्याम्पसमा अहिले थर्ड इयरमा अध्ययनरत बीएससी सीएसआईटी अध्ययनरत विद्यार्थी पनि हो। हाम्रो माग के हो भन्दाखेरि यो गठबन्धन सरकार आएपछि चाहिँ लगभग तपाईँको पेट्रोलियम पदार्थदेखि लिएर खाद्य पदार्थमादेखि लिएर सबै चिजमा चाहिँ अहिले मूल्य वृद्धि भएर जनताको ढाड सेक्ने काम गरिएको छ। जनता अहिले त्राहिमाम त्राहिमाम अवस्थामा छ र अब फेरि स्मार्ट लकडाउन हुने कुरा छ र लकडाउन भइसकेपछि चाहिँ अब जनताको चाहिँ आयदर पनि घट्ने गर्छ र त्यसमाथि मूल्य वृद्धि गरेर चाहिँ जनतालाई चाहिँ ढाड सेक्ने काम गरिएको छ। त्यसका विरुद्धमा हामीले अनिराज सुबी अस्कल लगायत यहाँका सरस्वती क्याम्पस, सरस्वती अनि पब्लिक युथ क्याम्पस र पिपल्स क्याम्पसका सबै विद्यार्थी नेताहरू चाहिँ हामी अहिले संयोजित रूपमा चाहिँ हामी यस अहिले यो गठबन्धन सरकारले गरेको मूल्यवृद्धिका विरुद्ध आवाज उठाउँदैछौँ, आन्दोलन गरिरहेका छौँ। र यो आन्दोलन गर्ने क्रममा चाहिँ हामीमाथि विद्यार्थी नेताहरूमाथि, हाम्रो विद्यार्थी साथीहरूमाथि जुन किसिमले चाहिँ प्रहरीबाट चाहिँ दमन भयो।
पेट्रोल पदार्थको मूल्य प्रत्येक महिना बढ्दै गइरहेको, हिजोको आगामी सरकार, अघिल्लो सरकारले 24 लाख डोज देशका जनताहरूलाई खोप दिएको, त्यो अहिलेको परमादेश सरकारले त्योलाई गायब गरेर जनताहरूमाथि अहिले हामीले विद्यार्थीको एउटा युनियन, हामीले अस्कल सरस्वती लगायतका हामी धेरै विद्यार्थीहरूका, धेरै कलेजका विद्यार्थीहरू पनि हामीले के भन्न चाहन्छौँ भने सरकारलाई यो पेट्रोल पदार्थको यो मूल्य वृद्धिले गर्दा गरिब जनताहरू, सर्वहारा जनताहरू, केही काम नभएका, आयस्रोत नभएका जनताहरूले भोलि देशमा कसरी चल्न सक्छन्, यस्तो गर्न नहुने हो भन्दै सरकारको हामीले विरोध गर्दा आज पुलिसको विद्यार्थीमाथि हस्तक्षेप भएको छ। पुलिसले विद्यार्थी युनियनमाथि हस्तक्षेप गरेको छ, दमन प्रकट गरेको छ। यो दमनले गर्दा विद्यार्थीहरू सहनेवाला छैनन्। विद्यार्थीहरू चुप लागेर बस्ने कुनै अवस्था छैन। विद्यार्थीहरूले ढुङ्गा मुढा प्रहार गरिरहेको छ स्कुलको प्राङ्गणमा। अब यो कुरा भनेको जनताले बुझ्ने कुरा हो। शेरबहादुर देउवा नालायक सरकारले प्रत्येक महिना मूल्य अभिवृद्धि, पेट्रोल पदार्थको डिजल, पेट्रोल, किरासन लगायतका हरको मूल्य वृद्धि गर्दै लगेको छ। उसले उसको नियन्त्रणमा ल्याउनुपर्छ, नियन्त्रण हुनुपर्छ। नियन्त्रण हुँदैन भएन भने हामी देउबा सरकारको पुत्ला जलाउँछौँ, रोडमा पुत्ला जलाउँछौँ। हामीले यो कुनै साम्य गर्नेवाला छैन। जनताको लागि, जनताका हितका लागि र एउटा जनताको, गरिब जनता, सर्वहारा जनताहरूलाई देशमा बाँच्ने अधिकार र उनीहरूलाई हननमाथि लिन नचाहोस् सरकारले भन्न चाहन्छु। यसका लागि यो सरकारले चाहिँ धेरै ठुलो गलत गरेको छ। यो सरकारले प्रत्येक महिना प्रत्येक यो पेट्रोल पम्प, यो पेट्रोलियम पदार्थको मूल्य बढाउँदै लगेको छ। यसका लागि हामी विद्यार्थीहरूले त्यसको घोर विरोध गर्नेछौँ, घोर विरोध भन्दा पनि घोर विरोध गर्नेछौँ र पुलिसको दमनलाई पनि हामी अन्त्य गर्नेछौँ। पुलिसले विद्यार्थीमाथि दमन गर्न मिल्दैन। हामी निस्वार्थका लागि, एउटा देशको भाग्य र भविष्यका लागि हिँडेको नेकपा एमालेका विद्यार्थी युनियन अनेरास्ववियुका विद्यार्थीहरू आज हामीले कसैले पनि आफ्नो स्वार्थका लागि हिँडेका छैन। हामी विद्यार्थीको एउटा हितका लागि हिँडेका हौँ र हामी सदा विद्यार्थीको हितका लागि मात्रै हिँडेछौँ। यो हामीले मूल्यवृद्धि गरेको पनि हामीलाई मन पर्दैन र गरिब जनताहरूलाई, निमुखाहरूलाई सही सलामत बाँच्न दिन, सही त्यस्ता जनताहरूको पीडा बुझ्न सरकारको ध्यान आकर्षण होस्। यो कठपुतली सरकार भनेको यसमा ध्यान आकर्षण होस् यसको भनेर हामीले विरोध गरिरहेका छौँ। यो विरोधको सामना अहिले हामीले गर्दैछौँ। आजको केही दिनपछि हामी मूल्य पेट्रोलको मूल्य घटाउन चाहन्छौँ, तर गरिब जनतालाई निडरका साथ बाँच्न पाउने अधिकार हुनु पर्यो भन्दै हामीले विरोध गरिरहेका छौँ।
गर्न बसेका, स्टडी गर्न बसेका स्टुडेन्टहरूलाई लिमिटेड पैसामा उनीहरूको जीवनयापन गर्नुपर्ने हुन्छ। उनले गर्दा अब एउटा तेलको भाउ 100, आधा लिटरको तेलको भाउलाई 150 160 रुपियाँ हालेर तिर्यो भने अब भन्नुहोस् स्टुडेन्ट कसरी बाँच्ने? त्यसै गरी टमाटरको भाउ 80 90 100 यसरी गरायो भने कसरी बाँच्ने? स्टुडेन्ट मर्कामा परिरहेको छ। जसले गर्दा यसलाई हामी हस्तक्षेप गर्ने व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ।
र हाम्रो मूल्य मिनिमम घटाउनुपर्छ, हाम्रो मागलाई पुरा गर्नुपर्छ, नत्र भने आज होइन।
अब पेट्रोल पदार्थमा कसरी भन्दा ऋणमा आयल निगम ऋणमा गयो भन्दै होइन महिनौ दिनौँ गरेर पेट्रोल पदार्थको मूल्य बढाइरहेको छ। यसमा चाहिँ घट्नुपर्छ। यो भित्र बाहिर बढाउने भित्र चाहिँ यिनीहरूले भ्रष्टाचार गर्ने काम गरिरहेको छ। यो जसै पनि घटाउनुपर्छ र हामी जबसम्म घट्दैन अनुरासको आन्दोलन तबसम्म चलिरहन्छ।
अनि अनेरा सोबिउलाई मात्रै बढेको त होइन, तर अरू विद्यार्थी सङ्गठनहरू नजुट्नुको कारण उपभोक्ताहरू के हो?
होइन होइन होइन, उहाँहरू चाहिँ आफ्नो सरकारमा हुनुहुन्छ, सरकारको विरोध गर्नुहुन्न। हामी अनुरास हाम्रो पार्टी सरकार हुँदा होस् वा अन्य पार्टी सरकार होस्, जुन बेला पनि हामी खबरदारी गर्छौँ।
मेरो घर रसुवा। आइल निगमको विषयमा भन्नुपर्दा चाहिँ चरम भ्रष्टाचार र सरकार नालायक सरकारले गर्दा नै हो भन्ने हाम्रो ठम्याइ छ। र हाम्रो यस संयुक्त दमन गरेको हुँदा कति साथीहरू हाम्रो अन्य सभ्य कति नेताहरू घाइते हुनुभयो। यसले चाहिँ हामी घोर भर्सना गर्न चाहन्छौँ।
पेट्रोल पदार्थको मूल्य प्रत्येक महिना बढ्दै गइरहेको, हिजोको आगामी सरकार अघिल्लो सरकारले 24 लाख डोज देशका जनताहरूलाई खोप दिएको त्यो अहिलेको परमादेश सरकारले त्योलाई गायब गरेर जनताहरूमाथि अहिले हामीले यो विद्यार्थीको एउटा युनियन हामीले अस्कल सरस्वती लगायतका हामी धेरै विद्यार्थीहरूका धेरै कलेजका विद्यार्थीहरू पनि हामीले के भन्न चाहन्छौँ भने सरकारलाई यो पेट्रोल पदार्थको यो मूल्य वृद्धिले गर्दा गरिब जनताहरू, सर्वहारा जनताहरू, केही काम नभएका, आयस्रोत नभएका जनताहरूले भोलि देशमा कसरी चल्न सक्छन्, यस्तो गर्न नहुने हो भन्दै सरकारको हामीले विरोध गर्दा आज पुलिसको विद्यार्थीमाथि हस्तक्षेप भएको छ। पुलिसले विद्यार्थी युनियनमाथि हस्तक्षेप गरेको छ, दमन प्रकट गरेको छ। यो दमनले गर्दा विद्यार्थीहरू सहनेवाला छैनन्। विद्यार्थीहरू चुप लागेर बस्ने कुनै अवस्था छैन। विद्यार्थीहरूले ढुङ्गा मुढा प्रहार गरिरहेको छ अस्कलको प्राङ्गणमा। अब यो कुरा भनेको जनताले बुझ्ने कुरा हो। शेरबहादुर देउवा नालायक सरकारले प्रत्येक महिना मूल्य अभिवृद्धि पेट्रोल पदार्थको डिजल, पेट्रोल, किरासन लगायतका हरको मूल्य वृद्धि गर्दै लगेको छ। उसले उसको नियन्त्रणमा ल्याउनुपर्छ, नियन्त्रण हुनुपर्छ। नियन्त्रण हुँदैन भएन भने हामी देउबा सरकारको पुत्ला जलाउँछौँ, रोडमा पुत्ला जलाउँछौँ। हामीले यो कुनै साम्य गर्नेवाला छैन। जनताको लागि, जनताका हितका लागि र एउटा जनताको गरिब जनता, सर्वहारा जनताहरूलाई देशमा बाँच्ने अधिकार र उनीहरूलाई हननमाथि लिन नचाहोस् सरकारले भन्न चाहन्छु। यसका लागि यो सरकारले चाहिँ धेरै ठुलो गलत गरेको छ। यो सरकारले प्रत्येक महिना प्रत्येक यो पेट्रोल पम्प, यो पेट्रोलियम पदार्थको मूल्य बढाउँदै लगेको छ। यसका लागि हामी विद्यार्थीहरूले त्यसको घोर विरोध गर्नेछौँ, घोर विरोध भन्दा पनि घोर विरोध गर्नेछौँ र पुलिसको दमनलाई पनि हामी अन्त्य गर्नेछौँ। पुलिसले विद्यार्थीमाथि दमन गर्न मिल्दैन। हामी निस्वार्थका लागि, एउटा देशको भाग्य र भविष्यका लागि हिँडेको नेकपा एमालेका विद्यार्थी युनियन अनेरास्ववियुका विद्यार्थीहरू आज हामीले कसैले पनि आफ्नो स्वार्थका लागि हिँडेका छैन। हामी विद्यार्थीको एउटा हितका लागि हिँडेको हो र हामी सदा विद्यार्थीको हितका लागि मात्रै हिँडेछौँ। यो हामीले मूल्यवृद्धि गरेको पनि हामीलाई मन पर्दैन र गरिब जनताहरूलाई, निमुखाहरूलाई सही सलामत बाँच्न दिन, सही त्यस्ता जनताहरूको पीडा बुझ्न सरकारको ध्यान आकर्षण होस्। यो कठपुतली सरकार भनेको यसमा ध्यान आकर्षण होस् यसको भनेर हामीले विरोध गरिरहेका छौँ। यो विरोधको सामना अहिले हामीले गर्दैछौँ। आजको केही दिनपछि हामी मूल्य पेट्रोलको पनि मूल्य घटाउन चाहन्छौँ, तर गरिब जनतालाई निडरका साथ बाँच्न पाउने अधिकार हुनु पर्यो भन्दै हामीले विरोध गरेको।
चाहिँ म यस क्याम्पसमा अहिले थर्ड इयरमा अध्ययनरत बीएससी सिएसआइटी अध्ययनरत विद्यार्थी पनि हो।
यहाँहरूको मुख्य माग के हो?
हाम्रो माग के हो भन्दाखेरि यो गठबन्धन सरकार आएपछि चाहिँ लगभग तपाईँको पेट्रोलियम पदार्थदेखि लिएर खाद्य पदार्थमादेखि लिएर सबै चिजमा चाहिँ अहिले मूल्य वृद्धि भएर जनताको ढाड सेक्ने काम गरिएको छ। जनता अहिले त्राहिमाम त्राहिमाम अवस्थामा छ र अब फेरि अब स्मार्ट लकडाउन हुने कुरा छ र लकडाउन भइसकेपछि चाहिँ अब जनताको चाहिँ आयदर पनि घट्ने गर्छ र त्यसमाथि मूल्य वृद्धि गरेर चाहिँ जनतालाई चाहिँ ढाड सेक्ने काम गरिएको छ। त्यसका विरुद्धमा हामीले अनुराग सुबी अस्कल लगायत यहाँका सरस्वती क्याम्पस, सरस्वती अनि पब्लिक युथ क्याम्पस र पिपल्स क्याम्पसका सबै विद्यार्थी नेताहरू चाहिँ हामी अहिले संयोजित रूपमा चाहिँ हामी यस अहिले यो गठबन्धन सरकारले गरेको मूल्यवृद्धिका विरुद्ध आवाज उठाउँदैछौँ, आन्दोलन गरिरहेका छौँ। र यो आन्दोलन गर्ने क्रममा चाहिँ हामीमाथि, विद्यार्थी नेताहरूमाथि, हाम्रो विद्यार्थी साथीहरूमाथि जुन किसिमले चाहिँ प्रहरीबाट चाहिँ दमन भएको छ, प्रहरी।